Welcome back to my YouTube channel once again. साथीको चाहिँ हिजो बर्थडे थियो हैन, अन्त हिजो बर्थडे थियो, अन्त आज चाहिँ हामीले चाहिँ बर्थडे प्लानिङ गरेको छ। सो अहिले कति बजेको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ 5:30 बज्न आँटेको रहेछ। म चाहिँ भर्खर ड्युटीबाट आएर छिटो छिटो रेडी भएर चाहिँ अब गान्तोक जान आँटेको छु। सो गाइस यतिको चाहिँ भइरहेको छ दिन चाहिँ। अब चाहिँ म चाहिँ जान्छु, गाडी रोक्छु अन्त फेरि चाहिँ।
Few inches later.
So guys म चाहिँ भर्खर आइपुगेँ होइन। हाम्रो साथीहरू चाहिँ यहाँनिर सामान लिकन आएको रहेछ बजारबाट। वा यो मियो मोरको चाहिँ सामान चाहिँ होइन, भित्र चाहिँ के छ, केकहरू रहेछ त्यहाँभित्र चाहिँ।
केक छ। के छ यो भित्र? तपाईँहरू गेस गर्नुहोस् यो भित्र के छ। यो चाहिँ तपाईँहरूको लागि सिक्रेट छ। स्टे ट्युन फर this. यो भित्र के छ जान्नुको लागि।
अहिले भरे देखाउँछु होइन तपाईँहरूलाई चाहिँ यो यसमा चाहिँ के चाहिँ छ भनेर। अनि उनीहरूले चाहिँ म चाहिँ भर्खर आइपुगेँ। हिजोको बर्थडे गर्ल चाहिँ खालि तेल लगाउँछ यो केटीले, खालि तेलै मात्रै गनाएको हुन्छ यो केटीको चाहिँ, लुगाभरि तेलै गनाउँछ। अब के भन्नु गाइस होइन, म चाहिँ भर्खर आइपुगिसकेँ यहाँनिर, भर्खर आइपुगेँ गाइस। सो अब हामी
हामी किन यहाँ छ होला उसलाई सोद्धा, किन हामी सबैजना यहाँ छ होला आज?
उसलाई याद छ नि, भन्नै पर्दैन,
स्मिता
भइहाल्छ भन्ने मान्छे हो त। अब अचानक आयो, कहिले आएको?
अघि बिहान।
मजा आयो बर्थडेमा त। प्लिज
उसकोमा रेड हेर न, निधारमा रेड।
To you.
Happy birthday to you. देऊ मलाई मेरो बर्थडे गिफ्ट।
के दिनु अरे?
मेरो बर्थडे
मैले चाहिँ अस्ति नै बर्थडे गिफ्ट मतलब उयो गरिदिएको थिएँ होइन, अब म चाहिँ बर्थडे गिफ्ट दिन्छु।
म पनि यही राखिदिन्छु, म भाँचेको
यहाँभित्र छ बर्थडे गिफ्ट चाहिँ, सानोतिनो छ भने चाहिँ रिसाउनु चाहिँ होइन है।
होइन, मैले पनि त सानो त दिएको थिएँ।
गाइस यहाँभित्र छ होइन,
के हो पर्फ्युम हो?
के
आम्बो कस्तो चाहिरहेको थियो मलाई साँच्ची भनेको।
बर्थडे कहिले थियो भन त?
अस्ति अगस्त 25मा।
अगस्तको बर्थडे चाहिँ अहिले भर्खर गिफ्ट पाउँदैछ उसले।
औ कस्तो कस्तो चाहिरहेको थियो यस्तो मलाई। मेरो चाहिँ अस्ति भर्खर मैले मेरो माइजूलाई दिएँ नि त।
मन पर्यो कलर? कलर मलाई ए तिमीले यस्तै खालको लगाउँछौ नि त,
मेरो चाहिँ अस्ति भर्खर मैले माइजूलाई दिएँ नि त कि
टिलिलिली परिरहेको। तर कति रुपियाँमा किनेको अरे?
200 अन्ली।
के हो यो खास चाहिँ?
बडी मिस्ट प्लमको।
ए
If guys तपाईँहरू कसैले मलाई गिफ्ट दिन चाहनुहुन्छ भने चाहिँ प्लमको प्रडक्ट दिन सक्नुहुन्छ। यो मेरो फेभरेट हो बडी मिस्ट।
कसैले दिँदैन, कसैले दिँदैन, आफै किन्यो भने मात्रै है, हामीलाई त कसले दिन्छ।
इक्जाम
क्यान्सल भयो।
अब दिवाली नभए
औ तिम्रो त टिका त खतरा बस्यो।
बिहार कहिले जान्छौ?
यहाँनिर चाहिँ तलनिर चाहिँ यस्तो छ चर्चहरू छ होइन, दामी छ चर्च चाहिँ। चर्चको सिधा माथिपट्टि चाहिँ उनीहरूको रुम छ। अन्त गाइस अब हामी चाहिँ सबै गर्छ त्यहाँबाट। अब
म पनि खान्छु नि।
दसैँको लिफा खै अलिक यसरी देखाउनु, दसैँको पैसा यहाँ दसैँ लेखिरहेको छ।
लिपा होइन पैसा छ हौ। लोक के भन्छ, पिपल अफन से that हुन्छ नि त्यो कलेजवाला दोस्ती र
In my fingers, take me to the sun on the highest mountain ever dreamed before.
न यो कसरी अब म फोटो सुट गर्न आँटेको छु।
यहाँ चाहिँ के बनाउँदैछ तिमीले भन त?
यो उसको फोटो सुट गरिदिनको लागि हल्का जुगाड।
के सुट गरिदिनु, फोटो सुट गरिदिनुको लागि?
अब तपाईँले नेक्स्ट क्लिपमा देख्नुहुन्छ कस्तो फोटो सुट गर्न आँटेको हामीले भनेर।
अहिले एकछिनबाट गाइस तपाईँहरूलाई देखाउँछु कस्तो गरेको छ हाम्रो साथीहरूले भनेर चाहिँ होइन। यो चाहिँ जुगाड गरेकै हामीले चाहिँ अलिकति, हुनु त अब राम्रो भएको छैन होला, तर यतिको चाहिँ हामीले जुगाड चाहिँ गरेको, यतिको चाहिँ हामीले बनाएको हो।
राम्रो है यो त है।
पलङहरू सारेर अनेक गरेको हो। केक त देखाइरहेको छु नि, यस्तो यस्तो लागेको छ।
यो केकमा हल्का यस्तो यस्तो लागेको छ हामी साइड साइड सर्कलभित्र।
सो गाइस अब हामीले चाहिँ देखाउन आँटेको छ टिल्लुहरूले चाहिँ किन चाहिँ यो चाहिँ बनाएको रहेछ भनेर अहिले थाहा पाएँ। सो हेर्नु है,
अब फोटो खिच्दै केक पक्र न, अलिक यस्तो क्लोज आउनु।
यस्तो देख्दो रहेछ नि त, यस्तो राउन्ड देख्दो रहेछ नि त। अलिक मजाले देखाउ त, यस्तो देख्दो रहेछ नि त।
यो क्लोज त
ऊ
कहाँ हेर्नु यता के यता यता
ब्राइड टु बी गरेको जस्तो लाग्यो अरे गाइस उसलाई चाहिँ होइन।
समझ रहे हो? समझ रहे हो आप?
टिल्लु यहाँ देखाउनु
यहाँ चाहिँ ट्याक्कै ट्याक्क।
लु एक दुईवटा फोटो खिच्नु। होइन हौ, तिनवटा मात्रै बालौँ होला हौ। ए चारवटा बालौँ।
धुप बालेको जस्तो लाग्यो नि त्यो।
यहाँ गरौँ भनेको
यहाँ चाहिँ बिचरा।
Happy birthday dear Ritu,
Happy birthday to you. Gift ल्याइदिएको छ दुईजनाले।
Thank you. Thank you.
Offline.
Thank you. लु दादा, हामी सबैजनाको फोटो खिच्दिनु। उसले हालेर दिइहाल्छ नि।
अब हामी सबैजना फोटो खिच्छ।
हालेर
लड्यो।
फोटोमा चाहिँ कम्मरदेखि ओढाएर चाहिँ ननिकाल ल, मैले यस्तो
टेन्सन नै लिने। कस्तो दामी लाग्यो। हामी आउँछ भनेर सोचेको थियौ।
टी सर्ट पनि देऊ न, भोलि आउँदा ल्याइदिन्छु।
सोचेको थिएन। सो गाइस, यहाँनिर चाहिँ अनबक्सिङ हुँदैछ।
प्रणिताले दिनुभएको।
प्रणिताले दिएको यो चाहिँ होइन।
मैले दिएको त फ्यालेको।
दामी लाग्यो।
Thank you.
अँ, कस्तो
किन दिएको भन त? यो चाहिँ सुन्दाले रितुले पुरा बेसी पानी खान्छ भनेर।
जहिले हामी आउँदा पानी राखिदिइरहेको हुन्छ नि त।
अँ, तिमीले लगाइहाल्छ यो त।
लगाएर पनि हेरिहाल। कलेज जाँदा लगाउँछ। दामी लाग्यो। अब मेरो चाहिँ
अब नाच।
खै प्रिया दिएको चाहिँ? ए प्रिया दिएको।
Happy birthday.
अब हामी चाहिँ साथी साथी मिलेर हल्का दुःख सुखको गफ गर्ने, किनभने अब कति बाद भेटेको हो नि त, कति बाद भेटेको हो होइन।
म त खान्छु।
म त खान्छु त। म त कस्तो भोक लागिरहेको छ, ड्युटीबाट आउनु बित्तिकै गाडीमा चढेर आइहालेको।
खाना पनि छ, ग्यास हुन्छ भने खाना पनि खाएर।
अहिले चाहिँ मलाई खानुपर्छ खाना। कोक होइन, अन्त आज चाहिँ यस्तो यस्तो अलिअलि खाने, अन्त अलिअलि माम खाने, अन्त सुत्ने लास्ट गाइस। अहिले देखाउँछु म।
दुनिया की बातें बातें छोड़ के, गमों की बाहों को मरोड़ के, खुशी खड़ी है जिस।
सो गाइस, म चाहिँ बिहानै कति बजी अहिले 6 बज्न आँट्यो, घर जाँदैछु। घर भन्दामा पनि अब मेरो ड्युटी छ, जाँदैछु। मेरो साथी चाहिँ निन्द्रामै लिएर आउँदैछ। सो पनि हामी त निन्द्रा त निन्द्रामै छ, अनिन्द्रामै छ। कस्तो डर, तर पनि जानै पर्यो ड्युटी। कस्तो राम्रो देखिरहेको छ हेर त तिमीलाई। आम्बो, हेर न गाडी पनि एउटा आउनु। हिजो। सो गाइस, फाइनली म चाहिँ रुम आइपुगिसकेँ, हेर्न सक्नुहुन्छ। अनिन्दमै रुम जाँदैछु। अब फेरि रुम गएर लुगासुगा फेरेर ड्युटी जानुपर्छ, ड्युटी होइन। अन्त हरेसो लाग्दो जिन्दगी हो यस्तो छ। कति बज्यो? ए 7 बज्न आँटेछ।
A few minutes later.
So guys, म चाहिँ ड्युटी गएको होइन, यी रेडी पनि भइसकिसक्यो। अब म चाहिँ ड्युटी गएको लास्ट गाइसहरू, म साथीसँग गएको होइन, जाँदैछु। अहिले कति बज्यो है? घडी पनि लगाएको थिएन होइन। अब 7:30 7:30हरू त हुन आँट्यो हो।
ड्युटी जाँदा घडी लगाउनु हुँदैन,
के हुन्छ अरे? कसरी बिग्रिन्छ? सो गाइस, आजको भ्लग चाहिँ यहीँनिर खतम हुन्छ। Last bye.